खोर्सानी टिपेँ है, यहाँ 1 केजी चाहिँ अलिकति छैन होला, बा छ हो। दसैँको लागि राखेको पाक्न थालेर के केरा यो कति छिटो पाकेको, दुई घडी थियो, दुइटै घडी पाकेछ भनेको। काल्लामा लगाएको मेरो साग हेर्नु न, कस्तो राम्रो भएको छ है। ल हेर्नुहोस् साथीहरू, काल्लामा लगाएको साग। यो लक्ष्मी पूजामा चाहिने फुल है, टपक्क फुलिसक्यो क्या अहिले त। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आजको मेरो दिन चाहिँ सुरुवात भइसकेको छ है। बिहानको खाना पनि खाइसक्यौँ। बाबाहरू स्कुल जानुभयो, बाबा मामकान्छी बहिनी स्कुल जानुभएको छ। म चाहिँ घरको काममा अब लागेँ। आजको मेरो काम भनेको मकैहरू छोडाएको छु, मकैहरू सुकाउनु पर्ने छ, खोर्सानीहरू टिपेर उसिन्नु पर्ने छ है। मैले हिजो पनि करेला काटेको थिएँ, करेलाहरू पनि सुकाउनु पर्ने छ। हिजो काम लाग्लो जस्तो भएको भएर मैले करेलाहरू पनि काटेर रेडी गरेको थिएँ। हेर्नुहोस् न, हाम्रो खोर्सानी पाकेर कस्तो राम्रो भएको छ है अहिले। तर पानी परेको परे भएर मैले हिजो अस्ति चाहिँ टिपेको थिइनँ। अस्ति दुईचोटि मैले टिपेर उसिनिसकेँ। अब आज यो तेस्रो लटको खोर्सानी हो। हेर्नुहोस्, मजाले पाकेको छ है खोर्सानीहरू। अब म खोर्सानी टिप्छु अनि खोर्सानी उसिन्छु, त्यसपछि म बाँकी कामहरू गर्छु है त साथीहरू। भिडियो हेर्दै गर्नुहोला। साथीहरू, के गर्नु है, गाउँमा पानी परेको परेछ अहिले, राम्ररी घाम पनि लागेको छैन। आज चाहिँ घाम लागेछ, त्यही भएर म चाहिँ फेरि खोर्सानी टिप्नुतिर लागेँ। यस्तो छ आजको दिन। अब गाउँघरमा यस्तै हो, दसैँ नजिकिसक्यो है, दसैँ आइसक्यो भन्दा पनि फरक पर्दैन, अब चाहिँ दसैँ लागिसक्यो। घाम फेरि कस्तो लागेको हो आम्मामा। यो बोटमा चाहिँ टन्नै पाकेको छ क्या खोर्सानी है। मेरो कामै घरमा बसेपछि यस्तै हो है, ताने तुने। बाख्राहरूले खोले पनि दिनु छ आज फेरि। अस्ति अस्ति चाहिँ खोर्सानीहरू आफै झर्ने भएको थियो, आजभोलि चाहिँ अलिकति रोकिएको छ खोर्सानी आफै झर्न। अब कति बेला टिपिसक्नु हो, घामले लास्टै पोलिरहेछ मलाई है। अब घाम लाग्यो भनेर हुँदैन, अब यही घामकै बेलामा छिटो छिटो सुकाउनु पर्ने हो। कति बेला सक्छु र है, एउटा खोर्सानी बाँचाइ छु मैले यहाँनिर। अब अहिले मेरो मोबाइल बिग्रिरहेछ, साउन्डमा प्रब्लम भइरहेछ है। स्ट्यान्डमा राखेर भिडियो बनाएँ भने आवाज सुनिँदैन, अनि अब आफैले खिच्दा पनि अलिकति मिल्दैन, प्रब्लमै प्रब्लम छ साथीहरू। मेरो भिडियो चाहिँ हेर्ने कोसिस गरिदिनु होला। ल साथीहरू, यति खोर्सानी टिपेँ है, यहाँ 1 केजी चाहिँ अलिकति छैन होला, बा छ हो, गह्रौँ गह्रौँ छ है। अब चाहिँ खोर्सानी टिपिसकेँ, लगेर उसिन्नु पर्ने हुन्छ। कस्तो डेन्जर घाम लागिरहेछ है अहिले। यो हाम्रो घरको केरा हेर्नुहोस् न, दसैँको लागि राखेको पाक्न थालेर के केरा यो कति छिटो पाकेको, यो दुई घडी थियो, दुइटै घडी पाकेछ भनेको हो। दसैँको लागि राखेको केरा त दसैँ नआइ नै सकिन्छ जस्तो छ। घिउ केरा हो यो चाहिँ साथीहरू, घिउ केरा हो है। बिच बिचको चाहिँ हामीले निकालेर खाइसक्यौँ पाकेर। अर्को घडी पनि छ उतापट्टि, यतापट्टि पनि छ क्या अर्को घडी है। यतापट्टि केरा पनि पाकेर है, यो त हेर्नु न, निकालेको यस्तो निकालेको कि पटपट फुटेको आएको छ कि यो केरा चाहिँ यहाँको। अब हेर्नुहोस् न, यस्तो बिजोग रमाइलो भयो नि त हाम्रो त। दसैँ नआइन्जेल नै केरा पाकेर सक्ने भयो। अनि हेर्नुहोस् साथीहरू, यो कुनातिर मैले काल्लामा लगाएको मेरो साग यति ठुल्ठुलो भइसक्यो है। अलिकति बाक्लो छ, तर अलिक दिनपछि मात्रै उखाल्ने भनेर उखालेको छुइनँ मैले। काल्लामा लगाएको मेरो साग हेर्नु न, कस्तो राम्रो भएको छ है। ल हेर्नुहोस् साथीहरू, काल्लामा लगाएको साग पल्लो कुनासम्म छ क्या, पल्लो छेउ। यतापट्टिको साइडमा चाहिँ अलिकति सानो सानो छ, यताको चाहिँ ठुल्ठुलो भइसक्यो। अनि हाम्रो आलुहरू पनि हेर्नुहोस् उम्रिसकेको छ है। यो पछि रोपेको, यो एउटा सानो ड्याङ अनि यो दुईवटा ड्याङ चाहिँ पछि रोपेको। अनि यो चाहिँ ठुलो भइसक्यो, यो दुईवटा ड्याङ चाहिँ ठुलो भइसक्यो। मैले भर्खर खुर्सानी टिपेको यहीँनिर हो है। यति बारीको यति खुर्सानी एक लटमा यति पाक्दो रहेछ। हेर्नुहोस् कति घाम लागिरहेछ भनेर। ल अब चाहिँ म गएर खुर्सानी उसिन्छु है त साथीहरू। यो चाहिँ बाख्राले खोले है, मैले पानी चाहिँ अघि नै बसाइसकेको थिएँ। खुर्सानी हालिदिन्छु। हेर्नुहोस् खुर्सानी अब एकैछिनपछि पाक्छ यो पनि है, आगोमा पकाउने हो नि त। ल अब आगो लगाइदिएपछि काम कुरो सब ठिक हुँदै जान्छ। हेर्नुहोस् खुर्सानी। उताभित्र चाहिँ मेरो खुर्सानी पाक्दैछ है। यो मकै चाहिँ मैले आज छोडाएको हो। अब यो दुईवटा मान्द्रोमा यहाँ आधी मकै छ, यो मकै म सुकाउँछु यहाँनिर। मान्द्रो यस्तो छ, एउटा चाहिँ अलिक सानो मान्द्रो छ अनि अर्को चाहिँ अलिकति ठुलो मान्द्रो छ है। अब यहाँनिर चाहिँ मकै सुकाउनु पर्ने हुन्छ। कस्तो गर्मी। अब खोया सुकाउनु बाँकी छ, अब खोयालाई पनि लिएर आउँछु है। डम खाचुना कर, डम खाचुना, डम खाचुना। आम्बेल गानुमे हया, हेपा जानु गानुमे। हेजा साइकल ठुन्से। जाठो गानुमे। ए, खुर्सानी पनि पाक्नु लागेको छ है। हेर्नुहोस् त, मस्तले उम्लिरहेछ। अब म खोयाहरू सुकाउँछु, करेला खुर्सानीहरू सुकाउँछु। त्यतिन्जेल चाहिँ यो खुर्सानी पनि पाक्छ मेरो है साथीहरू। त्यसपछि चाहिँ मेरो घरको एक चरण काम सकिन्छ। गर्मी डेन्जर छ। खोया आगो बाल्नुपर्छ क्या, दाउरा हुन्न नि त। अनि यो खोयाको पनि काम लाग्छ। अब यसलाई सुकाउनुपर्छ। एक दिनको घाममा सुकायो भने चरक्क भइहाल्छ। यहीँ बसेर मकै छोडाएको भएर हेरि नसक्नु छ है साथीहरू। अब यो लगेर म बाहिर सुकाउँछु।
यो अस्तिको लटको खुर्सानी अनि यो मैले हिजो सुकुटी पारेको दुई नाङ्लो करेला छ। अब यिनीहरूलाई घाममा लगेर सुकाउँछु। यो त सुकिसकेको छ, त्यही पनि ओसिन्छ भनेर घाम लागेको बेलामा सुकाइराखौँ भनेर है। अब यो खुर्सानीलाई पनि म सुकाउन लान्छु साथीभाइहरू, यहाँनिर सुकाउनु पर्ने हुन्छ है, यो जस्तामाथि। अब म यो खुर्सानी र करेलालाई सुकाउँछु है त। भयो, एकदम धेरै गर्मी छ, गर्मी हेर्नुहोस्, गर्मीले कस्तो भएको छु म। अब खुर्सानी पाकिसक्यो होला, खुर्सानी ल्याएर फेरि त्यो खुर्सानीलाई पनि म सुकाउँछु, अनि चाहिँ मेरो काम सकिन्छ बिहानको चाहिँ है साथीहरू। मस्तले उम्लिरहेछ है खुर्सानी, बक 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 बक। अब अलिकति 5 मिनट जति उम्लियोस्, त्यसपछि चाहिँ खुर्सानी रेडी हुन्छ सुकाउनको लागि। हेर्नुहोस् त, अलिकति भएको छैन रहेछ। कति गर्मी हो गर्मी। साथीहरू, एकैछिन मेरो खुर्सानी पाकेन है, त्यतिन्जेल चाहिँ यसो सरर हाम्रो बारीतिर डुलौँ न। हाम्रो फर्सीको गट्टाहरू कस्तो राम्रो राम्रो फलेको छ कि है, कुरै नगरौँ न, कति राम्रो राम्रो फलेको छ भनेर। यहाँनिर चाहिँ अलिकति भुवाको झाङ छ, यसले मलाई घोच्नु पनि सक्छ है। अनि यो हेर्नुहोस्, चुचे करेलाको लहरा धमाधम फुलिरहेछ है। साथीहरू, गट्टा हेर्नुहोस् न, गट्टा कति राम्रो गट्टा छ यहाँनिर, हेर्नुहोस् त कस्तो दामी फलेको छ नि गट्टा, हेर्नुहोस् त। ओ my God, गट्टा हेर्नु न, गट्टा यस्तो गरेर क्वाक्क गर्नुपर्ने है। ऊ यहाँनिर पनि छ गट्टा है। यसरी औँलाले चाहिँ देखाउनु हुँदैन भन्ने चलन छ हाम्रोतिर। केही छैन, तपाईँहरूले त देखाइदिनु पर्यो नि। यो हाम्रो अस्तिको स्याउदानाको झाङ हो कि, यो स्याउदानाको झाङमा आएको हो यो चाहिँ। चिच्चो करेला पनि गएछ यो उकालो है। उतापट्टि पनि छ, म तपाईँहरूलाई देखाउँछु ल गएर। वेट, ल हेर्नुहोस् साथीहरू गट्टा। हिजो बाबाले यहीँनिरको एउटा सानो चिटुक्क परेको टिप्नु भएको थियो, यहाँ माथि छ है। अब यस्तै त हो नि गाउँघरमा घारी घोरी होइन। हेर्नुहोस् उतापट्टिको गट्टा क्या दामी छ नि, कति आनन्द आउँछ क्या मलाई यस्तो यस्तो देख्दा गाउँघरमा है। सबै गाउँघरमा पहिले जस्तो साथीभाइहरू छैन गाउँघरमा पहिले जस्तो चाहिँ है, त्यही पनि म चाहिँ यत्तिकै रमाइरहेको छु, रमाइलो छ साथीहरू। अब चाहिँ खुर्सानी गएर सुकाउनु पर्छ है, खुर्सानी फेरि धेरै पाक्छ। खुर्सानी पाकिसक्यो है, अब खुर्सानीलाई चाहिँ म छान्छु, छानेर अनि सुकाउन छोडिदिन्छु है। खुर्सानी मस्तले पाकेको छ। ल, खुर्सानी एकछिन पानी झरोस्। ल, अब चाहिँ सुकाउनु पर्ने हुन्छ नाङ्लो लगेर। साथीहरू, काम सक्यो। अहिले चाहिँ बेलुकाको 5 बज्नु लागेको छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। घाम पर पुगिसक्यो। बिहान सुकाएको मकै चाहिँ मिलमा लानु लागेको छौँ म र मेरो बहिनीले है। बाबाले माथि मकै भारी हालिदिँदै हुनुहुन्छ।
गर्मीले पापा त। खुर्सानी मस्तले सुकेको छ है साथीहरू, चुरुम चुरुम भएको छ। यस्तो मजाले सुकेछ मेरो खुर्सानीहरू। यस्तो साह्रो भयो। अब चाहिँ हामी मिलमा जान्छौँ, म र मेरो बहिनी। जेमा! ओ जेमा! जेमा! के भयो? होइ पनि भन्दैन त। साथीहरू, ल हामी चाहिँ मकै बोकेर हिँडेको है, म र मेरो बहिनी। मिल लडिन्छ हो भयो।
हस्।
घाम अस्ताउन लागेको छ है साथीहरू। हेर्नुहोस् त यहाँनिर फुल यस्तो राम्रो छ, फुलिसक्यो फुल पनि। यो लक्ष्मी पूजामा चाहिने फुल है, टपक्क फुलिसक्यो क्या अहिले त दिनदिनै कति धेरै। कोदो हेर्नुहोस्, हाम्रो बज्यूको कोदो यो चाहिँ। चेतनाले गाली खाएर अगाडि अगाडि हिँड्दैछ बिस्तारै बिस्तारै है। छिटो आउनु, छिटो आऊ। यत्तिको घाम लाग्दाखेरि, यत्तिको साँझ हुँदाखेरि क्या अति राम्रो देख्ने क्या यो घाम है, ठ्याक्कै बोट बिरुवामा ठोक्किन्छ बिहान र बेलुका। यस्तो मनपर्छ यसो वेदर, यत्तिको मौसम चाहिँ क्या। म कुकुरहरू, आम्मा। चु, चु, चु। आइज, यो त हाम्रो घरमा भात खाने कुकुर हो यो चाहिँ। साथीहरू, आज चाहिँ सनसेट हेर्न पाइन्छ जस्तो छ। धेरै भइसक्यो है सनसेट देख्न नपाएको पनि, हेर्न नपाएको पनि। हाम्रोबाट चाहिँ सनसेट पनि दामी देख्छ क्या उता। बसन्त दाजु, भुवन केसी दाजुहरूको घर। आज चाहिँ आँगनतिरै जाउँ है। सधैँ माथिबाट मात्रै खिचेको थिएँ भिडियो, आज चाहिँ घर तेर्सै जानुपर्छ। गोठहरू हेर्नुहोस्, गाउँघरको गोठ। आहा, भेडाहरू तर्सेको। हेर्नु, हेर्नु, कति धेरै भेडाहरू रहेछ यहाँनिर। उजरा खेतना सिके? ओ, मिल दिन्छु रे।
हेर त, नाइसु र।
नाइसु! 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 आमा, कति राम्रो पाठा। बोक, बोक, बोक। चट्ट समातेर बोक न। अबे, आमै नि, छोड्दै उसको मम्मीले कराउँछ। यहाँ पनि रहेछ, हेर्नु त, कति राम्रो पाठा। साथीहरू हेर्नु न, कति राम्रो पाठी, पाठी रहेछ यो। नछोड, नछोड, नछोड। पाठी रहेछ। ल, हिँड, हिँड, ल, ढिला भइसक्यो। हामी चाहिँ मेरो घर आइपुग्यौँ है। यहीँ छ मिल। पपकान्छा हुनुहुन्छ गाउँमा। पपकान्छा? पपकान्छा? पपकान्छा चाहिँ घाँस तान्नु भएछ क्या हो है, हुनुहुन्न रहेछ। कर्कोलो हेर्नु न, कस्तो राम्रो देखिरहेछ कर्कोलो पनि, घामले उताबाट टक्क लागिरहेछ। कति ठुलो घिउकेराको घरी हेर्नु त, भर्खरै निस्केको रहेछ बाहिर। कोसा लाग्नु थाल्न लागेको रहेछ है। हेर्नुहोस् त कस्तो राम्रो है। कोसा लाग्दै रहेछ। कति ठुलो घरी हुन्छ होला यो सायद। यहाँ पनि केरा छ। आमा, मखमली फुल हेर्नु न साथीहरू। पपकान्छाहरूको घरको मखमलीको फुल क्या मस्त फुलेछ है साथीहरू। अलिकति ढिलो भयो क्या हामी, घामले टक्क भेटेको बेला खिच्नु पाएको भए कस्तो बवाल हुन्थ्यो। केराहरू हेर्नुहोस् न, गाउँघरमा सबै कुरा अर्ग्यानिक, यस्तो राम्रो है। यो केराघारी हेर्दा कति आनन्द लाग्छ क्या मलाई चाहिँ। हाम्रो घरमा पनि केराघारी छ नि त, अनि त्यही भएर म चाहिँ एकदम धेरै मनपर्छ क्या यो केराघारी, किनकि हेर्दा नि कस्तो राम्रो देख्ने है, पानी पर्दाखेरि त झन्। पपकान्छाहरूले चाहिँ यहाँ सुँगुर पनि पाल्नु भएको रहेछ क्या, कति धेरै सुँगुर छ यहाँनिर। चारवटा सुँगुर रहेछ अहिले साथीहरू, चारवटा सुँगुर रहेछ है लु।
यहाँ तल्लोमा दुईटा अनि यहाँ माथिल्लोमा दुईटा, चारवटा सुँगुर छ। गोठ भेडाको पाठाहरू पनि रहेछ त्यहाँनिर। मूल घर यो भइहाल्यो, पछि बनाउनु भएको घर यो चाहिँ भूकम्पको घर बनाउनु भएको, उतापट्टिको पनि भूकम्पकै घर बनाउनु भएको पापकान्छाहरूले। राम्रो नि मखमलको फुल।
कति धेरै खेती भएको जस्तो लाग्यो।
अब एकैछिन पापकान्छा पर्खिन्छौँ, आउनु भएन भने चाहिँ हाम्रो मकै छोडेर जान्छौँ है साथीहरू। यस्तो राम्रो छ नि है, घामले म कस्तो टिलिक्क टल्किरहेको छु क्या अहिले। 5 पाथी मकै ल्याएको कस्तो टाउकै दुखायो साथीहरू। भारी नबोकेको धेरै भएर हो कि क्या हो है, कस्तो काम गर्ने नसकिने, यस्तो टाउको दुख्यो है। 5 पाथी मकै बोक्दै टाउको दुखेर कस्तो भइरहेछ। यस्तै छ साथीहरू गाउँघर। आजको मेरो भ्लग पनि यस्तै यस्तै नै भयो है। त्यस्तो खासै राम्रो कन्टेन्ट पनि लिएर आउन सकिराखेको छुइनँ। प्रायः जसो अब डेली विकमा दुईवटा तिनवटा भिडियो राखिरहेको छु नि त, त्यही भएर पनि होला ढङ्ग लाग्ने कन्टेन्ट पनि छैन मेरो। जे जस्तो छ त्यस्तै हालिदिएँ होइन। हेरिदिनु होला, कमेन्टहरू गरिदिनु होला के कस्तो लाग्छ। ल है त साथीहरू, अब एकछिन यत्तिकै डुल्दै गर्छु म र मेरो बहिनी चाहिँ पापकान्छाको बारीतिर। साथीहरू गोठालोबाट आउनुभएछ दिदी। बाख्राहरू हेर्नु, बाख्राहरू कस्तो राम्रो राम्रो बाख्राहरू हो। आम्मा कति धेरै हो, गर्नु है तपाईँले, म त गर्नै बिर्सेछु। साथीहरू यो बाख्रा भेडाहरू छ नि सबै एउटै घरको है, हाम्रो बसन्त दाजुको घरको बाख्रा भेडा हेर्नु कति धेरै छ। आम्मा। चेतना र म चाहिँ रोडै रोड घर जाउँ भनेर घर फर्किएको है साथीहरू। यहाँ मामठाइले कस्तो मजाले करेला सुकाउनु भएछ। मामठाइले सुकाउनु भएको करेला पनि हेरेर जाउँ न। यसरी पो सुकाउनु हुँदो रहेछ करेला, यसरी पनि सुकाउनु मिल्ने रहेछ करेला साथीहरू, मलाई थाहा थिएन है। कस्तो राम्रो झोला बुन्नु भएको छ मामठाइले। यो मामठाइली विकास मम्मी मामठाइले आफै बुन्नुभएको झोला साथीहरू। यस्तो राम्रो राम्रो झोलाहरू बुन्नुहुन्छ मामठाइले। यहाँ पनि अर्को पनि बुन्नु भएको रहेछ। वाउ कस्तो राम्रो है, राम्रो छ यो पनि, मन पर्यो मलाई, मन पर्यो साथीहरू। अब लागौँ घरतिर, धेरै डुल्नु हुँदैन। यस्तै छु क्या म त, जहाँ जान्छु म घर फर्किने थाहा पाउन्न। यहाँ अस्ति कति राम्रो रोज फुलेको थियो है, ओप्सी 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 रातो रोज, यो बारी ढकमक्क फुलेको थियो। यो हाम्रो दले पापकान्छाको घर, उहाँहरू पनि हुनुहुन्न, घर मात्रै छ। दसैँमा पनि आउनुहुन्छ कि आउनुहुन्न हो है। हाम्रो घर गाउँमा अहिले धेरै घरहरू खाली भइसकेको छ। यता हेर्नुहोस् न कोदो कति राम्रो देखेको छ है, कोदो बारी। यतातिर चाहिँ फोटो खिच्नु पर्ने रहेछ सारी बारी लगाएर है। हेर्नुहोस् कोदो कति राम्रो देखेको छ। साँझ हुन हुन लाग्यो है। म आज मेरो मामा घर जानुपर्छ कि क्या हो, मेरो बज्यूसँग बस्न जानु पर्ला जस्तो छ। मेरो मामा घर धेरैचोटि भइसक्यो मेरो बज्यूले आउँछु आउँछु भनेको, गएकै छुइनँ। मामा घर जाने मुड चल्यो मलाई चाहिँ साथीहरू। चेतु तिनजना इडियटहरू यहाँ छन्, थ्री इडियट।
यसबाट बनाऊ, त्योबाट होइन, त्यो फ्याँक्नु न, यसरी राम्रो।
जिमा यता हेर्नु त, हाँस्नु कोही हाँसेको जिमा यता हेर। सामिरा यता हेर, सामिरा यता हेर, सामिरा खै हाँसेको?
म यहाँ राख्छु, तिमीहरू बनाऊ ल।
चेत घर जाने किन जाने?
हजुर। ए जाने पऱ्यो।
ल खेला ल जिमा र सामिरा गयौँ ल हामी।
हस्।
खै उठ त हेरौँ कति अग्लो भएछ तिमीहरू दुईजना। उभ त आमा कति राम्रो राम्रो देखेको। गयौँ ल, बाई बाई। ल
भोलि पछि भेटौँ ल दसैँतिर।
हस् हस् हस्, बाई बाई।
बाई त्यतिखेर भेटौँ।
डाँडा टोल है, यहाँबाट चाहिँ डाँडा टोल हो। यहाँ अलि माथि सिरान टोल। फुपू, मेरो फुपूले साग उखाल्दै हुनुहुँदो रहेछ नि त यहाँनिर, फेरि तोरीको साग। साथीहरू।
साथीहरू हेर्नुहोस् तोरीको साग, तोरीको साग हेर्नुहोस्, तोरीको साग। फुपूले तोरीको साग उखाल्दै हुनुहुँदो रहेछ। यसरी उखाल्नुपर्छ है तोरीको साग, यसरी। पछि
सफा भन्छ नि।
सभा सन्जोगको छोराछोरीको छोराछोरीले नै हेर्नु नै यो भिडियो चाहिँ, होइन फुपू?
हो।
कराडी दियो गऱ्यो। कस्तो राम्रो तोरीको साग छ हेर्नुहोस् त साथीहरू, रायोको साग पनि छ। यो हाम्रो कामी दाजुहरूको घर, यो हाम्रो अप्सन दाजुहरूको घर, यो दुईटा घर खाली। अनि यो तल्लो घर भनेको हाम्रो बाबुराम दाजुहरूको घर, यो मूल घर, पछि भूकम्पको घर बनाउनु भएको यतापट्टि। डाँडाटोल पनि धेरै राम्रो भइसक्यो। फुपू चेतो ल जाउँ जाउँ। साथीहरू अब चाहिँ हामी सरासर घरतिर जान्छौँ है। म हिँड्न थालेपछि यस्तै हुन्छ क्या, जे कुरा पनि खिचिहाल्नु पर्ने, जे कुरा पनि हेरिहाल्नु पर्ने। यसले हेर्नु यस्तो गरेछ फेरि। यसको त म तेरो हातमा भाँच्दिउँ, हँ भाँच्दिउँ, छाडा भएको त। यो उकालो चाहिँ हिँड्नै नसकिने है साथीहरू। सनसेट हेर्न पाइन्छ होला भनेर कति ठुलो आश गरेको थिएँ, सनसेट देख्न पाइएन आज पनि। अब दसैँ तिहारपछि चाहिँ मस्तले सनसेट देख्न पाइन्छ होला है मेरो विचारमा। म अलिकति बढी नै एक्सपेक्ट गर्छु क्या हरेक कुरामा, त्यही भएर अनि मैले एक्सपेक्ट गरेको जस्तो हुँदैन, अनि त्यसपछि म एकदम धेरै दुखी हुन्छु क्या मेरो आफ्नै रिजनले, आफ्नो एक्सपेक्टेसनले है। यस्तो छ क्या मेरो बानी चाहिँ। ला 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 माथि भन्दैछु है, यो मान्छे मात्रै बढेको छ, यसको बुद्धि भन्ने बढेको छैन। कपाल फुलिसक्यो, मान्छे बुढो भइसक्यो, बुद्धि भन्ने छैन भन्थ्यो आशिका दिदीले, त्यस्तै भएको छ यो। घर आइपुग्नु पुग्नु लाग्यो। हाम्रो घर ठ्याक्कै यो चिल्लो घरले छेकेको छ। साथीहरू यहाँ कति धेरै भँगेरा छ। भर्खरसम्म पुरै कराइरहेको थियो, अहिले त कराउँदैन त। यसले खिच्यो भनेर क्या हो, कराउँदैन। हाम्रो बज्यूको मूल घर है साथीहरू यो चाहिँ। हाम्रो बज्यू नि
आमा
आम खऱ्यो फरु
बैठे काट्छ
ए कान्छी
कान्छी फर्लोइती आब्लान
ए मिला दिन्छ
बखलको
यो गाँचो मिन
यो पुरानो होइन पैसा, यो ओल्डेस्ट हो कि न्यू हो?
ऊपर आबारे ऊपर पापका
पपकान्छ
यो पुरानो कि नयाँ हो?
नयाँ नयाँ।
नहीं पुरानो दा
यालो रहेछ नि पुरानो नि।
ini
साँझ पऱ्यो ल साथीहरू, आजको मेरो भ्लग पनि यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है।